तिमीलाई हेला होचो गर्नेछन्, जुन ठाउँमा तिमीलाई तुच्छ बनाउनेछन् त्यही ठाउँमा म तिमीलाई उच्च बनाउँछु भनेको कुरा आज परमेश्वरले प्रकट गर्नुभएको छ। किनकि सचमुच परमेश्वरले बोलेको कुरा कहिल्यै खेर नजाँदो रहेछ। जसरी आकाशबाट पानी बर्सिँदाखेरि जमिनमा भिजाउँछ र जमिनमा भएको बिउलाई उमार्ने काम गर्छ नि, त्यसरी परमेश्वरको वचनले प्रत्येकलाई उमार्ने काम गर्छ, बिउको रूपमा काम गर्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको रहेछ, चिन्ता नडरा। अब हामी डराउने बेला आएको छ। अब हामी जिन्दगीमा तिनवटा कुरा नलिनुहोस्। आगो कतिवटा हुन्छ थाहा छ तपाईँहरूलाई? आगो कतिवटा देख्नु भएको छ तपाईँहरूले? मैले त दुईवटा आगो देखेको छु। तपाईँहरूले कतिवटा आगो देख्नु भएको छ? तपाईँले पनि दुईवटा देख्नु भएको छ। कस कसले देख्नु भएको छ दुईवटा आगो? एउटा धुवाँ भएको आगो, अर्को धुवाँ नभएको आगो हुँदो रहेछ। धुवाँ भएको आगोले बाहिर पोल्दो रहेछ, धुवै नभएको आगोले त भित्र पोल्दो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वर हिजोको दिनमा हाम्रो बाहिर पोल्ने आगोले त आथु भनेका थियो, फ्याँकेको थियो, बाहिर स्वरूप बिगारेको थियो, तर भित्र धुवाँ नहुने आगोले त भित्रको स्वरूप पोलेर बिगारेको थियो हाम्रो। आज सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, बाहिरको आगो तिम्रो आँखाले देख्न सक्छ, तिमी सचेत रहन सक्छौ मेरा सन्तान। अब धुवाँको आगो त तिम्रो आँखाले देख्न सक्छ, तिमी सचेत रहन सक्छौ मेरा सन्तान। जुन धुवै नभएको आगोबाट मैले तिमीलाई अलग राखेको छु। मेरो सर्वशक्तिमान परमपिता परमेश्वरले।